नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। आज 10 मिनट ढिलो गरी सुरु भयो, यहाँहरू समक्ष क्षमा प्रार्थी छु ढिलो भएकोमा। ढिलो हुने कारण चाहिँ पछिल्लो 3 दिनदेखि कार्यक्रमको सेड्युल पुरै चौपटको अवस्था थियो, त्यसले गर्दाखेरि आज ढिलो भयो। सुरु गर्छु भन्दा भन्दै लिस्टिङ गर्दा अलि ढिलो भएकोमा क्षमा प्रार्थी गर्दै सुरु गर्छु आजको कार्यक्रम। आजको कार्यक्रमको सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग हुन्छ। त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुन्छन्। धेरै समाचारहरू त म आफै पनि अपडेट रहेनछु, आज समाचारहरू छक्कै परेको छु। अब कार्यक्रमको उत्तरार्धमा हुनेछन् प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता, राष्ट्र ब्याङ्कको नयाँ डेटाहरू केही छ भने त्यो पनि हामी पढ्नेछौँ भने यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि पढ्ने कोसिस गर्नेछौँ। भन्दै सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग, स्वास्थ्य स्थिति यहाँहरूलाई थाहा छँदैछ। घाँटीको समस्यासँगै आज चाहिँ अलि आवाज पनि अर्कै आफैलाई महसुस भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। यदि खराब सुनिएको छ भने क्षमा प्रार्थी छु त भन्न छोड्नु भएन। आज विक्रम सम्वत 2081 साल पौष 28 गते हो, आइतबारको दिन हो। इस्वी सम्वत सन् 2025 जनवरी 12 तारिक, नेपाल सम्वत 1145। आज पौष शुक्ल पक्ष तिथि चतुर्थी परेको छ। 34 घडी 37 पला, रातको 4 बजेर 49 मिनट उपरान्त पूर्णिमा तिथि रहनेछ। चन्द्र राशि मिथुन राशिमा छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 58 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 25 मिनटमा हुनेछ। आजको दिनमान 26 घडी 10 पलाको रहनेछ। आजको बार बेलातिर लाग्छु। बार बेलामा बिहान 6 बजेर 58 मिनटसम्म उद्वेग बेला छ। 6 बजेर 59 मिनटदेखि 8 बजेर 17 मिनटसम्म चर बेला, बिहान 8 बजेर 18 मिनटदेखि बिहान 9 बजेर 35 मिनटसम्म लाभ बेला, 9 बजेर 36 मिनटदेखि बिहान 10 बजेर 34 मिनटसम्म अमृत बेला, 10 बजेर 55 मिनटदेखि बिहान 12 बजेर 12 मिनटसम्म आज काल बेला, 12 बजेर 13 मिनटदेखि दिउँसो 1 बजेर 31 मिनटसम्म शुभ बेला छ। 1 बजेर 32 मिनटदेखि दिउँसो 2 बजेर 50 मिनटसम्म रोग बेला, 2 बजेर 51 मिनटदेखि बेलुकी 4 बजेर 8 मिनटसम्म उद्वेग बेला छ। बेलुकी 4 बजेर 9 मिनटदेखि बेलुकी 7 बजेर 8 मिनटसम्म शुभ बेला। शुभ बेला र यात्रा गर्दै हुनुहुन्छ भने आप बेला, लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला भनेर ज्योतिषी दुर्गाप्रसाद भण्डारीले भन्नुभएको छ। बेलुकी 4 बजेर 8 मिनटदेखि बेलुकी 5 बजेर 26 मिनटसम्म आज राहुकाल छ र यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आज ब्रह्म मुहूर्त थियो बिहान 5 बजेर 23 मिनटदेखि बिहान 6 बजेर 11 मिनटसम्म भन्दै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशि छिमेकीहरूमा राम्रो काम गरेर प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। दाजुभाइ तथा बन्धु बान्धवहरूको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। वित्तीय वा शेयर बजारमा आज गर्ने लगानीबाट आम्दानी हुनेछ। वृष राशि परिवार तथा नजिकका मानिसबाट तपाईँको काममा सहयोग प्राप्त हुनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। काम देखाएर लाभ उठाउने समय छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आयार्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। पढ्ने लेख्ने काममा मन जाने हुनाले सफलता हात लाग्नेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानस समक्ष लैजान सकिनेछ। मिथुन राशि क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन नसक्दा मान सम्मानमा वृद्धि भएर समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। सबै खाले व्यापारबाट मनज्ञ धनलाभ हुनेछ। साथीभाइ तथा आफन्तको प्रयोजनमा यात्रा गर्ने अवसर जुर्नेछ। कर्कट राशि समय राम्रो रहेकोले विदेशी सामानको व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। स्वास्थ्य सामग्री तथा औषधिजन्य व्यापारबाट लाभ लिन सकिनेछ। काम वा अध्ययनको सवालमा लामो दूरीको यात्रा हुने योग रहेको छ। विदेशी भाषा तथा परराष्ट्र सम्बन्धी कामबाट मनज्ञ आम्दानी हुनेछ। आर्थिक क्षेत्र तथा पुँजी बजारमा लगानी गरी आम्दानी गर्न सकिनेछ र पनि गैर न्यायिक काम नगर्नुहोला, दण्ड वा जरिवाना तिर्नुपर्ने हुन सक्छ। माया प्रेममा अविश्वास बढ्ने योग रहेको छ। सिंह राशि मन परेको मानिसबाट चिट्ठा तथा उपहार पाइने हुँदा मन प्रफुल्लित हुनेछ। आफन्त तथा अग्रजबाट काममा सहयोग तथा उचित सल्लाह पाइनेछ। खाद्यान्न, तरल पदार्थ, गरगहना र खनिजको व्यवसाय फस्टाएर जानेछ भने आर्थिक अवस्था सुदृढ हुनेछ। प्रणय सम्बन्धलाई विवाहमा परिणत गर्नको लागि आफन्तबाट आवश्यक कामहरू हुनेछन्। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी हुने अवसर जुर्नेछ। कन्या राशि, पुराना समस्याहरू समाधान गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। नोकरी तथा व्यावसायिक क्षेत्रमा देखिएका चुनौतीहरूलाई चिर्दै गन्तव्यमा पुग्न सकिनेछ। शत्रुहरू परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिने तथा पहुँच विस्तार गर्न सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट तपाईँको काममा सहयोग हुनेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्न सहयोग पुग्नेछ। प्रेम सम्बन्धहरूलाई विवाहमा परिणत गर्ने सहमति जुट्ने तथा घर गृहस्थी सुचारू गर्ने समय रहेको छ। तुला राशि, आजको समय राम्रो रहेकोले धार्मिक तथा आध्यात्मिक क्षेत्रमा विशेष चासो बढ्नेछ। पढाइ लेखाइ तथा खोजमूलक क्षेत्रमा रुचि बढ्नेछ भने गुरुवर्ग तथा आफन्तको सहयोगले थप हौसला प्राप्त हुनेछ। बुबा वा बुबा सरहका मानिसबाट सामान तथा उपहार प्राप्त हुने योग रहेको छ। पढाइकै सिलसिलामा लामो दूरीको यात्रा हुने प्रशस्त सम्भावना रहेको छ। माया प्रेममा नजिक भई रमाउने समय रहेको छ। वृश्चिक राशि, नसोचेको धन सम्पत्ति प्राप्तिको योग रहेको छ। आफन्त तथा दिदीबहिनीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूको लागि समय उत्तम रहेको छ। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। शुभ तथा माङ्गलिक समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। कर्म प्राप्तिको निमित्त लामो दूरीको यात्रा तय हुनेछ। राशि स्वामी मङ्गलको शुभ प्रभावले भाग्य वृद्धि हुनेछ। अब धनुराशि, व्यवसाय फस्टाएर जानेछ भने व्यापारकै सिलसिलामा यात्रा हुनेछ। पर्यटन तथा यात्रासँग सम्बन्धित क्षेत्रमा लगानी गर्दा मनज्ञ लाभ लिन सकिनेछ। भौतिक सम्पत्तिको भरपूर प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ भने अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। साझेदारी व्यवसायबाट मनज्ञ लाभ लिन सकिनेछ। प्रेममा रमाउन चाहने जोडीहरूको लागि समयले साथ दिनेछ भने शेयर बजारमा तथा वित्तीय क्षेत्रमा आज गर्ने लगानीबाट राम्रो आम्दानी हुनेछ। मकर राशि, व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ। मावली पक्षबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पार्ने योग रहेको छ। वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम रहनेछ। अब कुम्भ राशि, मन परेको मानिसबाट विलासी सामानको उपहार प्राप्त हुने योग रहेको छ। लामो समयदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने सहमति जुट्नेछ। अध्ययनमा मन जाने तथा अनुसन्धानको क्षेत्रमा नतिजा हात पार्न सकिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गर्ने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। वंशवृद्धिको योग रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउनेछ। अब राशिफलको अन्तिममा मीन राशि, समय राम्रो रहेकोले अध्ययनमा मन जाने तथा शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी भने जस्तो आम्दानी गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ भने जीवन साथीको सहयोग रहनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत भनाइहरू जनमानसमा लैजानको लागि समय राम्रो रहेको छ भन्दै यहाँहरूको दिन शुभ रहोस् भनेर दुर्गा प्रसाद भण्डारी ज्योतिषीले भन्नुभएको कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। अघि सुरुवातमा भन्न छुटाएँ, हाम्रो कार्यक्रम प्रत्यक्ष रूपमा सुन्नको लागि बिहान 7 देखि 8 बजीसम्म आइतबारदेखि शुक्रबारसम्म यो कार्यक्रम चल्छ, यहाँहरूलाई थाहा छँदैछ भने क्यापिटल दरबार, नेपाल शेयर खबर लगायत हाम्रो यातायात लगायत धेरै युट्युब च्यानलहरूले पनि लाइभ प्रत्यक्ष गरिदिनुहुन्छ र रेकर्डेड लाइभ पनि गर्नुहुन्छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सुझाव, सल्लाह, प्रतिक्रिया सधैँभरि सिरोपरियो भएको कुरा मैले यहाँहरूलाई भनि नै रहेको छु। भन्ने कुराको जानकारी अघि छुटेको थियो, मैले बिचमा प्याट्टै जोडिहालेँ भन्दै लागौँ अनलाइन खबरको आजको पहिलो खबर। बिजनेस छ तर संसद चल्दैन। सङ्घीय संसद सचिवालयका अनुसार 20 भन्दा बढी विधेयक विचाराधीन छन्, तर सरकारले संसद बैठक नबोलाएर एकपछि अर्को अध्यादेश ल्याइरहेको छ। यी अध्यादेश अधिवेशन सुरु भएको पहिलो दिन नै संसदमा टेबल गर्नुपर्ने संवैधानिक प्रावधान छ। यसले संसदको बिजनेस बढाउँछ। संसदीय समितिमा पनि उजुरीका चाङहरू छन्। संसदीय विषयगत समितिले प्राप्त उजुरीमाथि छलफल गरेर सरकारलाई नीतिगत सम्बोधन गर्नुपर्ने विषयमा सुझाउन सक्छ। यसले पनि संसदको बिजनेस बढाउँछ।
संसद अधिवेशन सुरु भएपछि सांसदहरूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव, संकल्प प्रस्ताव ल्याउँछन्। संविधान संशोधन कार्यान्वयनका लागि कैयौँ ऐनहरू बनाउनु पर्नेछ। संविधान जारी भएको एक दशकसम्म संविधान कार्यान्वयनका लागि आवश्यक ऐन बनाउन नसकेको भनेर आलोचना समेत भइरहेको छ। अर्थात् संसद नियमित सञ्चालनका लागि बिजनेसको अभाव छैन, तर संसद बैठक 4 महिनादेखि बस्न सकिरहेको छैन। संसदीय विषयगत समिति कोरम नपुग्ने समस्याले ग्रस्त छ भने संसदको बैठक बस्ने वातावरण सरकारले नै बनाइरहेको छैन भनेर सुरुवात गरिएको छ। यो देशका सांसदहरू तलब भत्ता जय, मान्छे कता गए। हेर्नुहोस्, समितिमा त कोरम पुग्दैन, अब के हालत भयो हेर्नु है। घन्टी बजाएको छ, 3 मिनटसम्म ट्यारा टुटु गर्नु पर्ला जस्तो छ। अब चल्दाखेरि एनआरएनलाई वैदेशिक लगानी, विदेशी लगानी स्वीकृति नचाहिने, सम्पत्तिको अधिकार नदिएकामा असन्तुष्टि भन्ने अर्को खबर थियो। सरकारले गैर आवासीय नेपालीलाई विदेशी लगानीको स्वीकृति आवश्यक नहुने गरी कानुन संशोधन गरेको छ। मन्त्रीपरिषद बैठकले शुक्रबार आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। यसअघि अन्य विदेशी लगानी जस्तै गैर आवासीय नेपालीले गरेको लगानी पनि उद्योग विभागबाट स्वीकृति लिनुपर्ने व्यवस्था थियो। तर सरकारले प्रस्ताव गरे अनुरूप अध्यादेश बनेपछि गैर आवासीय नेपाली सम्बन्धी ऐनको दफा 7 र 8 बमोजिम आएको लगानीको विषयमा विभागलाई जानकारी मात्रै दिए पुग्ने व्यवस्था गरेको हो। यसरी जानकारी प्राप्त भएपछि विभागले स्वतः स्वीकृति गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। गैर आवासीय नेपाली ऐनको दफा 7 मा गैर आवासीय नेपाली वा गैर आवासीय नेपालीको 50% भन्दा बढी लगानी भएको कुनै विदेशी कम्पनीले नेपालमा विदेशी लगानीका लागि खुल्ला भएका क्षेत्रमा परिपत्र विदेशी मुद्रामा परिवर्तनीय विदेशी मुद्रामा लगानी गर्न सक्ने व्यवस्था छ। यसरी विदेशी मुद्रामा गरेको लगानी उद्योग विभागबाट स्वीकृति गर्नुपर्ने विद्यमान व्यवस्थामा संशोधन प्रस्ताव गरिएको हो। र पनि असन्तुष्टि अलिअलि कायमै छ भनेर अरू थप कुराहरू पनि लेखिएको छ। मैले पहिले एक दुई प्याराग्राफ पढेँ। नागरिकता संशोधन विधेयक मन्त्री परिषदबाट अस्वीकृत भन्ने समाचार अर्को छ। सरकारले नागरिकता ऐनलाई संशोधन गर्ने विधेयकलाई स्वीकृति दिने निर्णय गरेको छ। विधेयकमा विशेष गरी विभिन्न कारणले बाबुको पहिचान नखोलेका सन्तानलाई नागरिकता दिने व्यवस्थाहरू प्रस्ताव गरिएको एक मन्त्रीले अनलाइन खबरलाई बताउँछन्। नागरिकता सम्बन्धी संशोधन विधेयकमा मुख्यतया तीनवटा व्यवस्थाहरू गरिएको मन्त्रीले बताएका थिए। पहिलो, कुनै सन्तानको कुनै पनि किसिमको प्रमाणपत्रमा बाबुको नाम उल्लेख छ वा तर बाबु सम्पर्कमा छैन वा पहिचान भेटिएको छैन भने त्यस्ता नागरिकता नपाएका सन्तानलाई बाबुको पहिचान नभएको मानेर नागरिकता दिनुपर्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको हो। यस्तै आमा देश बाहिर गएका बखत जन्मेका बच्चाहरूलाई बाबुको पहिचान भए त्यसका आधारमा र पहिचान नभए पनि आमाको नामको नागरिकता आधारमा नागरिकता दिने व्यवस्था प्रस्ताव गरेको छ। यसका साथै बाबुको मृत्यु भएका कारण पहिचान भएको छैन भने यस्ता सन्तानलाई पनि नागरिकता प्रदान गर्ने व्यवस्था भए विधेयकमा राखिएको छ। यसअघि नाबालक परिचय पत्रलाई नागरिकता ऐनमा नराखिएकोमा यसलाई पनि ऐनमा समेटिने उनले जानकारी दिएका थिए। नागरिकता प्राप्त गर्ने उमेर नभएका बालबालिकालाई नाबालक परिचय पत्रका आधारमा राहदानी लगायतका अन्य सुविधा राज्यले प्रदान गर्दै आएको छ भनेर यो समाचारमा भनिएको छ। नागरिकता संशोधन विधेयकका तीनवटा बुँदाहरू परिवर्तन भएका कुरा यो समाचारले बतायो। अब खोला नाला, खोला नालामा वातावरणीय बहाव कम, अधिकांश आयोजनाले पालना गरेनन् नियम भनेर उता एनपिएल बढो भन्ने समाचार लेख्ने पत्रकारले अब यता आएर खोलामा चाहिँ ढुङ्गा मात्रै छन्, माछा पनि छैनन्, पानी पनि छैन भन्न थालेछ। हेर्नुहोस् भन्ने कुरो आयो। समाचार अगाडि बढ्छ। जलविद्युत वा सिँचाइका लागि नदी तथा खोलाको पानी अन्यत्र सुझाउनु अघि खोला नालामा पर्याप्त वातावरणीय बहाव ई फ्लो कायम गर्न आवश्यक पहल हुन नसकेको भन्दै जलस्रोतविदहरूले चिन्ता व्यक्त गरेका छन्। को आएछ फेरि, कसलाई पुगेन डलर। वातावरणीय बहाव भन्नाले नदी वा खोलाको पारिस्थितिकीय प्रणाली र यस प्रणालीमा निर्भर मानव जल जीविकोपार्जन कायम राख्न आवश्यक पानीको बहाव मात्रा, समय र गुणस्तरलाई बुझाउँछ। दक्षिण एसियाका सन्दर्भमा नदीको बहावसँग सांस्कृतिक र आध्यात्मिक आवश्यकता पनि यससँग जोडिएको छ। वातावरणीय बहावको कार्यान्वयनका लागि मानव विकास नदीको प्रयोग वा डाइभर्सन नगरी प्राकृतिक वा पुरानै बहावमा पुनर्स्थापित गर्न आवश्यक छैन, तर यसको सट्टा खानेपानी, सिँचाइ वा ऊर्जामा मात्र केन्द्रित व्यवस्थापनभन्दा नदी तथा खोलाबाट प्राप्त हुने प्रत्यक्ष वा अप्रत्यक्ष व्यापक लाभको पूर्ति हुने उद्देश्य राखिएको हुन्छ। जलविद्युत, सिँचाइ वा खानेपानी आयोजनासँग जोडिएका अधिकांश नदीनाला खास गरी हिउँद वा सुक्खायाममा वातावरणीय बहाव नगन्य वा शून्यमा झर्ने गरेको पाइन्छ। खोला नालाको यस्तो दोहन रोक्दै नदीलाई स्वस्थ राख्न तिनै तहका सरकार, स्थानीय समुदायले गम्भीर हुन आवश्यक रहेको विज्ञहरूले जोड दिएका छन् भनेर जोड घटाउ गुणन भाग सब काम गरेछन्। अब आयात आयात बढ्न थालेसँगै घट्न थाल्यो विदेशी पर्याप्तता सूचक भनेर। ल हेर्नुहोस्, गाह्रो छ है, गाह्रो। शुक्रबारको डाटा हो यो समाचार चाहिँ, यहाँहरूले पढिसक्नुभयो होला, तैपनि मैले शनिबार बिदा भएर पढ्न पाएको छैन। आयात बढ्न थालेसँगै चालु खाता बचत भने घट्न थालेको छ, तर मङ्सिरमा शोधनान्तरसँगै विदेशी मुद्रा सञ्चित भने बढ्दो क्रममा देखिएको छ। अघिल्लो महिनाको तुलनामा मङ्सिरमा रेमिटेन्स आप्रवाहमा केही कमी र आयात वृद्धि हुँदा चालु बचत खाता कार्तिकको तुलनामा घटेको छ। शोधनान्तर बचत र विदेशी विनिमय सञ्चित भने बढ्दो क्रममा नै देखिएको छ। मङ्सिर 2081 कुल विदेशी विनिमय सञ्चित 22 खर्ब 73 अर्ब 26 करोड पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। 81 असार मसान्तमा 20 खर्ब 41 अर्ब 10 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 11.40% वृद्धि भएको हो। अब हिजोको डेटाहरू सबै बढेका छन्। हेर्नुहोस्, एउटा चिज बढेकोमा चिन्ता व्यक्त गरिएको रहेछ, जुन चिन्ता हो यो इन्फ्लेसन भनिन्छ, मुद्रास्फीति भन्ने कुरो छ। यो पनि मैले कतै भेटेको राखेको छु, त्यसलाई पनि एकछिनमा पढ्ने कोसिस गरौँला भन्दा भन्दै आइपुग्यो। महँगी दर 14 महिना यताकै उच्च, यो समाचार छ अनलाइन खबरमा। अर्को, गत आर्थिक वर्षमा केही नियन्त्रणमा देखिएको मूल्यवृद्धि चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा पुनः बढ्न थालेको छ। चालु आर्थिक वर्ष 81-82 को मङ्सिरमा वार्षिक उपभोक्ता मुद्रास्फीति 14 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। 2081 मङ्सिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.05% रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। गत आर्थिक वर्ष 2080-81 को मङ्सिरमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.95% रहेको थियो। 2080 असोजमा 7.50% रहेको मुद्रास्फीति त्यसै यता लगातार 6% भन्दा तल रहेको थियो। चालु आर्थिक वर्षको मङ्सिरमा भने 6% नाघेको राष्ट्र ब्याङ्कले जनाएको छ। महँगी दर बढ्दै जाँदा खाद्य तथा पेय पदार्थको समूहको मुद्रास्फीति दोहोरो अङ्क नजिक पुगेको छ। मङ्सिरमा उक्त समूहको वार्षिक बिन्दुगत मुद्रास्फीति 9.99% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.92% रहेको छ भनेर अलिक खाद्यान्नको अलिक बढेको रहेछ, अरूको चाहिँ कम कमै छ र एग्रिकल्चरमा 6.05 रहेछ भन्ने कुरा आयो। हेर्नुहोस्, ग्रामीण क्षेत्रमा अझै पनि छ उच्च महँगी भन्ने कुराले यो हिजोको डेटाले बताएको कुरा पनि यहाँ उल्लेख गरिएको कुरा जानकारी गराउन चाहन्छु। अब शेयर बजार, गएको साता शेयर बजारमा चम्कियो हाइड्रो पावर, किन सुस्तायो बैंकिङ? गएको साता शेयर बजारमा 49 अङ्क अर्थात् 1.9% बढ्यो। गत साता 2586 अङ्कमा बन्द भएको बजारले यो साता 2635मा भिट मार्यो। यो साता 5 दिनको कारोबारमा 4 दिन बजार बढ्दा अन्तिम दिन बिहिबार घट्यो। पहिलो दिन आइतबार 5.32 अङ्कले बढेको बजार सोमबार 49.12 मङ्गलबार 6.16, बुधबार 6.53 अङ्कले बढ्यो। बिहिबार भने 18.14 अङ्कले घट्यो। कारोबार रकम बढ्दो लयमा देखिएको छ। आइतबार 4 अर्ब 86 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 30 करोडको कारोबार भएको छ। मङ्गलबार 5 अर्ब 38 करोडको तथा बुधबार 6 अर्ब 40 करोड, बिहिबार 7 अर्ब 30 करोडको कारोबार भयो। ब्याङ्किङ समूह चाहिँ रातो, व्यापार समूह रातो, अरू समूह हरियो थियो। हाइड्रोपावर सेक्टर चम्किँदा किन सुस्तायो ब्याङ्किङ भनिएको छ। हाइड्रोपावर सेक्टर त चम्किएको कुरा छँदैछ। पछिल्लो समय घट्दो ब्याज दरका कारण हाइड्रोपावर कम्पनीको ब्याज लागत घट्न गई वित्तीय विवरण राम्रो देखिन थालेको छ। दोस्रो त्रैमासिक विवरणमा थप राम्रो विवरण आउने अनुमान लगानीकर्ताको छ, जसले गर्दा हाइड्रोपावर सेक्टरमा लगानीकर्ताको आकर्षण देखिएको छ भनेर भनिएको छ। ब्याङ्कहरूमा भने अवस्था ठिक उल्टो छ। ब्याङ्कहरूको दोस्रो त्रैमासिक रिपोर्ट केही कमजोर आउने अनुमान गरिएको छ। खास गरी निर्माण व्यवसायलाई राष्ट्र ब्याङ्कले दिएको सहुलियत हटिएसँगै दोस्रो त्रैमासिक रिपोर्टमा ब्याङ्कहरूको निष्क्रिय कर्जा केही बढ्ने अनुमान छ। चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले निर्माण व्यवसायलाई सावा ब्याज भुक्तानी गर्ने अवधि मङ्सिर मसान्तसम्म थप गरेको थियो। मङ्सिर मसान्त सकिँदा व्यवसायले सावा ब्याज भुक्तानी गर्न नसकेपछि यसको असर दोस्रो त्रैमासिक वित्तीय विवरणमा आइपर्ने अनुमान छ। यसले नाफालाई पनि खुम्च्याउँछ। यही कारण समग्र बजारको परिसूचक बढ्ने हुँदा ब्याङ्किङ सेक्टर लगातार झरेको छ। यसले यो साता नेप्से 1.9% बढ्दा ब्याङ्किङ भने 0.35% घटेको छ भनेर पुरै ब्याङ्कलाई त राताको टिको लगाइदिएछन्। ल, यति गर्दै अनलाइन खबरलाई टुप्पले मैले आजलाई सकेँ। अब लागौँ विशालाका खबरहरूतर्फ। मध्यराति 3 अध्यादेश ल्याउने मन्त्री परिषदको निर्णय अधिकांश लगानीकर्ताको मनोबल बढाउने प्रकृतिका छन् भनेर विशालले शीर्षक राखेको छ। शुक्रबार राति बसेको मन्त्री परिषद बैठकले 3वटा अध्यादेश ल्याउने निर्णय गरेको छ। यी तीनवटै अध्यादेश सार्वजनिक सेवा प्रवाह सहज बनाउन तथा लगानीको वातावरण तयार गर्ने खालका छन्। मन्त्रीपरिषद बैठकले केही नेपाल ऐन भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। अध्यादेशमा गैर आवासीय नेपालीलाई 10 वर्षसम्म नेपालमा बस्दा निशुल्क भिसा दिने गरीदेखि कम्पनी खोल्न पाउने लगायतका प्रावधानहरू समेटिएको छ। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा कम्पनी खोल्न सक्ने, विदेशी लगानीका रूपमा अनुमति लिनु नपर्ने र कम्पनीका कर्मचारीले प्राप्त गरेको कर्मचारीको शेयर बिक्री सम्बन्धी व्यवस्था समेत गरिएको छ। सार्वजनिक सेवा प्रवाहलाई सरल र छिटो सरितो बनाउन अध्यादेश ल्याउने निर्णय भएको छ। सरकारी सेवा प्रवाहमा नागरिकीय प्रयोगमा ल्याउने कानुनी व्यवस्थालाई समेत अगाडि बढाउने गरी अध्यादेश ल्याइनेछ। सरकारले श्रमिकहरूको अवकाश उमेर हद साबिकको 58 वर्षलाई बढाएर 60 वर्ष पुर्याउने गरी अध्यादेश ल्याउने निर्णय गरेको छ। यस्तै नेपाल सरकारको कार्य सम्पादन सरलीकरण गर्दै 7 दिनभित्र निर्णय गर्नुपर्ने र नगरेमा कारवाही हुने व्यवस्था समेत गरिएको मन्त्रीले जानकारी गराए भन्ने कुरा विशालाले पहिलो प्याराग्राफमा लेखेको थियो। 20 हाइड्रो कम्पनीको शेयर भाउ रु 300 भन्दा कम छ, लगानीका लागि कति उचित छन् भनेर यो नेप्सेमा लिस्टिङ भएका हाइड्रो पावर समूहका कम्पनीहरू जुन 300 भन्दा मुनि छन्। नेसनल हाइड्रो पावर जुन 220 रुपियाँमा छ, युनियन हाइड्रो पावर 298मा छ, पाँचथर पावर 290मा, पञ्चकाई कन्यामाई हाइड्रो पावर 289मा, युनिभर्सल पावर कम्पनी 284, अपी power 272, Naidi group 267, mountain hydro Nepal 261, Arun valley hydro power 257, Singati 252, green life 250, Arun Kaveri 238, Himalaya hydro power 235, Himalaya ऊर्जा विकास company 235, Shivshri hydro power 235, Ridi power company 232, liberty energy 211, Ghalemdi hydro power 210, upper Tamakoshi hydro power 204, Arun Khola hydro जलविद्युत, आँखु खोला जलविद्युत 201 र हिमाल दोलखा हाइड्रो पावर 200। ल मभन्दा पनि सस्तो रेटमा रहेछ भनेर विशालाले भन्यो। हेर्नु होला, घाँटी च्याप्प बस्यो बस्यो, नराम्रोसँग बस्यो।
Audio Jungle.
300 मुनि भएका हाइड्रो पावर कम्पनीहरूको यो नाम र मूल्य थियो। मैले कति सोद्धा सोध्दै पढेँ। हेर्नुहोस्, डिभिडेन्ड दिएका छैनन्, बोनस दिएका जम्मा दुईटा रहेछन् जस्तो देखिन्छ। एउटा हो अपी पावर कम्पनी 5% बोनस, अर्को छ Arun valley hydro power 3% bonus. यहाँ उल्लेख भएका अरू चाहिँ सबै राइट सेयरवाला पैसो लिएर जाने कम्पनी हुन्। कृषि विकास ब्याङ्कप्रति सञ्चार माध्यम तथा भौतिक रूपमा भइरहेको आक्रमणको विरोध कानुनको दायरामा ल्याउन आग्रह भनेर यो एनबिए, डिमान्ड र नेपाल वित्तीय संस्था सङ्घ, यी तीनवटा सङ्घहरू एकै ठाउँमा बसेर भइगरेका बैठक र त्यसपछिको निर्णयहरू थियो। यो ब्याङ्कहरूप्रति भएको कुरोलाई एकदमै पुरै जुधारू रूपमा लड्ने भन्ने कुरा आएर छ। सर्वोत्तम सिमेन्टको एजिएमद्वारा 10% लाभांश पारित गरेको छ। छुट्टा पुँजी बढेर कति पुग्यो भनेर विशालाले गरेछ। सर्वोत्तम सिमेन्ट लिमिटेडको छैटौँ वार्षिक साधारण सभा 2081-82 भनेर हिजो भएको कार्यक्रममा बोर्ड पनि सहितको फोटो अगाडि विशालाले लेखेको छ। ल जति पुगे पनि के हुन्छ र सिमेन्ट कम्पनी भन्ने कुरा आयो। अब हामी 20 साला सक्यौँ, लाग्छौँ नेपाली पैसाका केही समाचारहरूतर्फ।
Audio Jungle.
अब नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्रिय परिचयपत्रका आधारमा खाता खोल्ने व्यवस्था मिलाउन सार्वजनिक सूचना मार्फत पुनः आह्वान गरेको छ। केन्द्रीय ब्याङ्कले यसअघि नै एकीकृत निर्देशन मार्फत ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देश गरिसकेको छ। राष्ट्रिय परिचयपत्रको सहज पहुँच सुनिश्चित गर्न राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले प्रत्येक जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रिय परिचयपत्र प्राप्त गर्न सकिने व्यवस्था मिलाएको हो। यस्तै काठमाडौँ उपत्यकामा समेत जिल्ला प्रशासन कार्यालयका अतिरिक्त अस्थायी शिविर मार्फत परिचय पत्र प्रदान गरिँदै आएको सूचनामा उल्लेख गरिएको छ भनेर भनिएको छ। राष्ट्रिय परिचय पत्रका आधारमा ब्याङ्क खाता जीपका मार्फत राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सकिने भन्ने शीर्षकको यो समाचार थियो भन्ने कुराको जानकारी गराएँ। झन्डै 2 दर्जन कम्पनीको आज साधारण सभा छ। कुन कुनले कति कति दिँदैछन् लाभांश? यसमा BHL, BPCL, CBBL, CHL, GBL, SDL, JBLB, MBL, SBL र एसएमएस को कुरो रहेछ। नेपाली पैसामा लेखेको समाचार हो। हेर्नुहोस् आज कस कसको साधारण सभा छ। हिमालयन डिस्टिलरीको 20% डिभिडेन्डको लागि कम्पनी रजिस्ट्रार अफिस वीरगञ्ज पर्सा बिहान 10 बजे। एमएलबिबिएलको 15% डिभिडेन्ड ढल्केवर धनुषा रहेछ, यो कमल होटेल भनेर भनिएको छ। ढल्केवर धनुषा कम्पनी सेन्ट्रल अफिस। कस्तो अप्ठ्यारो गरेर राखिदिएको, नाम पढ्नु पनि हेर्नुहोस्, नाम चाहिँ पढौँ। त्यस्तै जेबिएलबीको झन्डै 15% डिभिडेन्ड सेन्ट्रल अफिस। त्यस्तै एसडब्लुएमएफको 7% dividend palace and catering centre ललितपुरमा रहेछ, लुबु पार्टी प्यालेसमा। त्यस्तै सिएचसिएलको 12% डिभिडेन्ड नेपाल प्रज्ञा प्रतिष्ठानमा हुँदैछ एजिएम बिहान 11 बजे। जिबिएलको 10.56% डिभिडेन्ड थियो, जसको हुँदैछ रानी महल ब्याङ्क्वेट ज्ञानेश्वर काठमाडौँ बिहान 11 बजे। एसएसपिसी सानीमाई हाइड्रोको आज रहेछ एजिएम, 10.52% डिभिडेन्ड छ भने यसको हुँदैछ सेलिब्रेसन हाइट सुकेधारा काठमाडौँमा बिहान 11 बजे। बिपिसिएलको 5% डिभिडेन्ड हुँदैछ कार्की ब्याङ्क्वेट बबरमहल काठमाडौँमा। बिएचएलको डिभिडेन्ड लोपा छ, तैपनि हुँदैछ साधारण सभा होटल क्रिस्टल पशुपति गौशाला, ए नजिकै रहेछ। पिएचसिएलको डिभिडेन्ड पनि बाबाकै ठल्लु छ, दिएछ क्वालिटी ब्याङ्क्वेट बुद्धनगर काठमाडौँमा साधारण सभा बिहान 11:30 बजे। त्यस्तै पुस 28मा एजिएम भएका अरू कम्पनी एमइएल छ, डिभिडेन्ड चाहिँ लोपा छ, बिहान 11 बजे लसारा रिसेप्सन, लिसारा रिसेप्सन नक्साल। एमएसएचएल डिभिडेन्ड छैन, हेर्नुहोस् यसले लोपा खुवाएछ। मानसरोवर पार्टी प्यालेस बिहान 12:30 बजे। एसबिएल सिद्धार्थ ब्याङ्कको 4% गुवाम डिभिडेन्ड छ, आर्मी अफिसर्स क्लब भद्रकाली काठमाडौँमा बिहान 9:30 बजे। माछापुच्छ्रे ब्याङ्कको डिभिडेन्ड पनि उही लोपै छ, दिएछ। साधारण सभा कहाँ छ भन्दा होटल पोखरा ग्रान्डी पर्दी पोखरा बिहान 11 बजे। सिओआरबिएल यो उत्कृष्टताको नमुना डिभिडेन्ड दिए त उयो बाबाजीकी ठल्लु हुँदैछ हेड अफिस वीरगञ्ज पर्सामा, कालो चिया पनि नपाउने ठाउँमा अहिले बिहान 7:15 नै सुरु भइसक्यो। एमफिल माछा मञ्जुश्री फाइनेन्सको 6.35% डिभिडेन्डको लागि थापागाउँ ब्याङ्क्वेट थापागाउँ काठमाडौँमा बिहान 11 बजे। जिएमएफआइएलको डिभिडेन्ड पनि लोपै छ, हेर्नुहोस् छैन, गुहेश्वरी भवन फुलचोकमा बिहान 11 बजे। त्यस्तै एनटिसी नेपाल टेलिकमको के हो 10% भनेको छ, 30% हो त हो, के हो यस्तो डाटा पनि रङ छ। नेपाल टेलिकमको पनि डिभिडेन्ड यहाँ 10 भनेको छ, हामीलाई थाहा छ 30 हो। राष्ट्रिय सभागृह बिहान 10 बजे। आरएचजिसिएल डिभिडेन्ड चाहिँ छैन, तर welcome party palace चापागाउँमा बिहान दिउँसो 2 बजे एजिएम हुँदैछ। ओहो कति धेरै छन् हौ। अर्को छ राधी 3 डिभिडेन्डको लागि हेमशिखर पार्टी मेनु चापागाउँ ललितपुर बिहान 8 बजे। एमपिएफएल डिभिडेन्ड छैन, हेर्नुहोस् यो चाहिँ डिभिडेन्ड पैसा लिएर जाने कम्पनी हो, दिएर जाने भन्दा पनि कम्पनी सेन्ट्रल अफिस राजविराज सप्तरीमा बिहान 11 बजे। एमकेजेसी यसको पनि हाइड्रो पावरको डिभिडेन्ड छैन, कुण्डलिनी दरबार ब्याङ्क्वेट चण्डोल काठमाडौँमा बिहान 11 बजे। ल यी कम्पनीको आज एजिएम छ, हेर्नुहोस् पुरै 364 दिनसम्म लड्छन्, एक दिन एजिएम गर्छन्, त्यो पनि पुसको अन्तिम 2 दिन। लगानीकर्ता जाउन् कहाँ, बडो गाह्रो। शेयर बजारले अब कुन बाटो समाउँछ होला, यी हुन् मुख्य सम्भावनाहरू भनेर शेयर बजारको चिन्ता गर्ने मान्छे थुप्रै छन्। जहाँ भेट्यो के होला कसो होला भनेको छ, हेर्नुहोस्। ल पढ्नु होला, यो कति पढ्नु, विश्लेषण पढ्दा पढ्दा विश्लेषण गरेका मान्छे भेट्दाखेरि नि मुसुकै हाँस्छन्, गाह्रो छ। हेर्नुहोस् शेयर कर्जा 20%ले बढ्यो, कुन क्षेत्रमा कर्जाको वृद्धि दर कस्तो हो, हेर्नुहोस् थुक निल्ने बाटो यही छ, अरू केही छैन, हेर्नुहोस् गाह्रो छ। ल शेयर कर्जा 20%ले बढेछ, राष्ट्र ब्याङ्कको डेटाले यो भनेर छ, हेर्नुहोस्। अब यो पैसा कहाँ गयो त, बजार किन घट्यो, सबै सस्ता किन्ने महँगा कसले किन्ने। कृषि पेसा जुवा खेल जस्तै भइसक्यो भनेर सुनिता सिटोलाले लेख्नु भएको छ एउटा लेख। हेर्नु हिजो आज कृषि व्यवसाय गर्यो कसैले भने चाहिँ त्यो चाहिँ जुवा खेले जस्तो हो भनेर त्यस्तो भोग्नु परेको अवस्था छैन, दुःखद कुरा हो। यो समाचार बनेको छ सेतो पार्टीमा, मैले लिएको छु, यहाँले बाँकी पढ्नु होला आफै। अचेल धेरै नेपालीहरू किन खाइरहेका छन् भिटामिन डी? ल तपाईँ पनि भिटामिन डी खानुपर्ने अवस्थामा पुग्नु भएको छ भने त्यो चाहिँ बन्द गर्नुहोस्। हेर्नु बिहान पहारिलो घाममा 2 घन्टा भयो भने झट्टक लुगा खोलेर तेल लगाएर घाममा बस्नुहोस्। यदि घाममा बस्ने छैन, ज्याकेट बाक्ला बाक्ला लगाएर बस्नुहुन्छ, घामको अनुहारमा पनि देखाउनुहुन्न भने चाहिँ गाह्रो छ। हेर्नुहोस् ती औषधि कति दिन खानु, बडो समस्या, मल्टिपल डिजिजले हैरान पार्ला। अब आज सातै प्रदेशमा वर्षाको सम्भावना छ भनेर भनिएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात पर्न सक्ने सम्भावना छ भनेर यो प्रदेश वाइज यो मौसम विभागको समाचार छ, मैले रातो पार्टीबाट लिएको हो, ख्याल गर्नुहोला, जाडो बढेको छ। 34 जनाको सूचीमा नाम नपरेपछि परराष्ट्र मन्त्रालयले थाल्यो विपिनको रिहाईको पहल। समाचार पढ्ने त होला नि, आउनु त उयो गाह्रो छ। वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख छ भनेर भने, कसले भने भन्दाखेरि राजेन्द्र लिङ्गदेनले, त्यो पनि प्रधानमन्त्रीलाई अगाडि राखेर भनेछन्। हेर्नुहोस् हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सरकार सर्वसत्तावादतर्फ उन्मुख रहेको टिप्पणी गरेका छन्। पृथ्वीनारायण शाहको 303औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शनिबार काठमाडौँको भिडकुट मण्डपमा जलपान कार्यक्रमको आयोजना गर्दै लिङ्गदेनले नियमित रूपमा बोलाउनु पर्ने संसद नबोलाएर अध्यादेश ल्याउने कामले सरकार सर्वसत्तावादतर्फ उन्मुख देखिएको टिप्पणी गर्नुभएको हो। ल यति पढेपछि भइगयो। राष्ट्र ब्याङ्कको सीमापछि चुनचाँदी धितो कर्जा झन बढ्यो। ल हेर्नुहोस् हरेक कर्जा बढेको छ। हेर्नुहोस् अब यता केही भएन भन्दा आयात पनि बढेको छ, मान्छे रोइलो लाएर सेयर बेचेर भागा भाग छ। जलविद्युतको खपत र लगानीको चिन्ता भन्ने विषयमा सम्पादकीय आएको छ। आन्तरिक खपतका कार्यक्रम ल्याउने र निर्यातका लागि बजारको सुनिश्चितता हुने हो भने लगानीमा त्यति समस्या नहोला भन्ने देखिन्छ भनेर यो सम्पादकीय आएको रहेछ। जलविद्युतको खपत र लगानीको चिन्ता भन्ने विषयमा अभियान दैनिकको सम्पादकीय। अब भारतीय मालवाहक सवारीको तौल लिने व्यवस्था मिलाउन माग गरिएको रहेछ। हेर्नुहोस्, कसले भनौँ, यो अब जेल जाने एकदम यसको परिवारका को मान्छे जान्छ हेर्नुहोस्, यो पक्का हो, अस्ति भए जस्तै। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले भन्सार बिन्दुमा भारतीय सवारी साधनको सामान अनलोड गर्ने तथा तौल पुलमा तौल लिने व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ भनेर भनेछन् नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले। अब यिनको पनि काँडा हुन्छ। यिनका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला रहेछन्। लौ, भारतले अघिल्लो पटक ती चौधरीलाई चिरिपो पारे जस्तै यता पनि चिरिपो पार्ला भन्ने डर नडराइकन बोलेछन्। हेर्नुहोस्, आइटीलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगको रूपमा विकास गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता भनेर हेर्नुहोस्, प्रतिबद्धता कहाँ भने कहाँ कहाँ प्रतिबद्धता गरेको छ, खालि समय फेर्का पारेछ। मुद्रास्फीति 6% नाग्यो, विदेशी विनिमय सञ्चित 22 खर्ब 73 अर्ब, ब्याङ्कको कर्जा विस्तारमा देखिएन सुधार, खाद्य वस्तुको मूल्य उच्च वृद्धि। ल हेर्नुहोस् है, सुधार देखिएन भने हेर्नुहोस्, त्यो ब्याङ्कलाई कति टोक्न सक्यो, पुरा टोक्दा टोक्दै चलाएर भइसक्यो। निर्माण व्यवसायलाई 22 अर्बभन्दा बढी भुक्तानी भइसकेको छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चालु आर्थिक वर्षमा मात्रै निर्माण व्यवसायीलाई 22 अर्बभन्दा बढी भुक्तानी अघिल्लो आर्थिक वर्षको भुक्तानी भइसकेको बताएका छन्। नेपाल निर्माण उद्योग परिषदको प्रतिनिधिसँगको भेटमा अर्थमन्त्री पौडेलले सृजित दायित्व भुक्तानी नरोकेको स्पष्ट पार्दै सरकारको सदाशयतालाई कमजोरी नठान्न समेत निर्माण व्यवसायलाई आग्रह गरे भनेर घुमाएर थर्काएका छन्। ल, 22 अर्बभन्दा बढी पैसा अघिल्लो वर्षको दिइसकियो भनेर छन्। ल, यो पनि राम्रै हो हेर्नुहोस् भन्दै लागौँ। अब नयाँ पत्रिका, नयाँ पत्रिकाको आजको पहिलो छ, स्वार्थ समूहलाई स्टक एक्सचेन्जको लाइसेन्स दिन प्रतिवेदनमै चलखेल गरिएको छ भनेर। ल, यो त लागेछ हेर्नुहोस्, स्वार्थ समूहलाई स्टक एक्सचेन्जको लाइसेन्स दिन प्रतिवेदनमै चलखेल। ल, यति पढेपछि भयो हेर्नुहोस्, यो देश पुरै सेटिङले चलेको छ, के विरोध गर्नु है। रवि विरुद्ध जिल्लै पछि फरक फरक कानुन छ भनेर यो नयाँ पत्रिका लेखेको छ। कास्कीमा सहकारी ऐन, काठमाडौँमा मुलुकी अपराध संहिता, एउटै प्रकृतिका घटनामा फरक फरक कानुनी प्रावधानको प्रयोगले अनुसन्धान र अभियोजन प्रक्रियामाथि नै प्रश्न चिन्ह भनेर भनिएको छ। यसरी सबै अहिलेका नेतालाई खेद्ने कुरै जन्मियो भने कति मजा आउला है। जसरी रविलाई खेदेका छन् त्यसरी नै अरूलाई खेद्ने दिन धेरै टाढा त नहोला नि, तर गलत त गलतै हो, तर खेद्ने त बुझिराखेन, यसरी गम्मै खेद्ने। नेपाली महिलाको लोकसेवा क्रान्ति भन्ने विषयमा सम्पादकीय छ, यो नागरिक दैनिकमा हो, पढ्न योग्य हो। महिलाहरूले यो गरेको लोकसेवा क्रान्ति पढ्नुपर्छ हेर्नुहोस्, यतिका प्रेरणाहरू पाउनको लागि क्लब हाउसमा पनि हक्कानीहरूलाई मेरो यही सुझाव छ। उता लोकसेवामा महिला क्रान्ति गरिसके हेर्नुहोस्। राष्ट्रिय फलमै परनिर्भरता, ल हेर्नुहोस् यस्तो छ देशको कृषि उत्पादन। सुन्तला नेपालका 66 जिल्लामा फल्छ। व्यावसायिक खेती चाहिँ 48 जिल्लामा भइरहेको छ। पहाडिलो तर न गर्मी न जाडो ठाउँमा सुन्तला फल्छ। यो एक किसिमको फलफुल मात्र होइन, नेपाली किसानको आम्दानीको गतिलो स्रोत पनि हो। सुन्तलाको वार्षिक कारोबार 24 अर्ब रुपियाँभन्दा बढी छ। विडम्बना के छ भने विदेशी उत्पादनले मात्रै नेपाली बजारको माग धान्न, स्वदेशी उत्पादनले मात्रै नेपाली बजारको माग धान्न सकेको छैन, अझै आयातमा निर्भर हुनु परेको छ। माग अनुसार भन्ने हो भने राष्ट्रिय फल सुन्तलामा पनि नेपाल परनिर्भर छ। सुन्तला खेतीमा 1 लाखभन्दा बढी किसान निर्भर छन् भनेर यो खबर थियो। अन्नपूर्ण पोस्टमा मैले पढेँ हेर्नुहोस्। सुन्तला पनि अर्का देशबाट ल्याएर खानु पर्यो, तपाईँ हेर्नु हाम्रो देशको एकदमै प्योर सुन्तला खान पाइएन भन्ने कुरो आयो। अनि विदेशको ल्यायो अनि कहाँको भनेर सोध्यो भने चाहिँ उहाँ हिमाली जिल्लाको भनिदिन्छ हेर्नुहोस्, गाह्रो। अब कान्तिपुर गयो भने कान्तिपुर चाहिँ आज तात्तातै अपलोड गरेछ। कार्यविधि बनाउँदा र दुई ठुला आयोजनाको प्रस्ताव माग्दा नै मिलेमतो 1902 मेगावाटको जलसायुक्त मुगु कर्णाली आयोजनाको एक्लो प्रतिस्पर्धी चौधरी ग्रुप भनेर कान्तिपुरले पुरै बक्स न्युज बनाएर लखेट्यो हेर्नुहोस्। कान्तिपुरले लखेटेपछि कान्तिपुर अदालत.com संसद छलेर सरकार अध्यादेशबाट शासन गर्न खोज्दै, ल हेर्नुहोस्। कान्तिपुरले लखेट्न थालेपछि भगवानलाई सिधाइहाल्यो हेर्नुहोस्। 63 घरको गाउँमा दुई परिवार मात्रै, ल हेर्नुहोस् यो गाउँको दुरावस्था यस्तो छ। यो ठाउँको नाम हो वीरेन्द्रनगरबाट प्रेषित समाचार भने हुम्लाको हिमालपारीको नामखा गाउँपालिका 6 को ठाउँ हो यो। 63वटा घरमा जम्मा दुईवटा परिवार मात्रै छन् भनेर ल हेर्नुहोस् गाउँको अवस्था। विश्व बजारमा 4% हिस्सा ओगट्ने लक्ष्यमा वाइवाई चाउचाउ, लो वाइ चाउचाउका मालिक विनोद चौधरीको चाउचाउ खाएको फोटो हेर नौटङ्की, चाउचाउ खाएको फोटोसहित यो कान्तिपुरको पुरै पेजमा चिरिप्प पारेछ। अघि कान्तिपुरले पहिलो पेजमा सरापो, यता त विज्ञापन लिएर खेलेछ हेर्नुहोस् चौधरी ग्रुपको बारेमा। त्रिवीमा 850 कर्मचारीको पदपूर्ति रोकियो, यो शीर्षकको समाचार पनि छ। इमेज सहकारीको अध्यक्ष नेपालीसँग 547को मेलमिलाप भनेर यो कुरो आएर छ हेर्नुहोस्, यो कुरो थियो।
तर यो माथि सराप्ने तल विज्ञापन सहितको समाचार लेख्ने कान्तिपुरको पनि द्वैत चरित्र हो कि अलिक कमजोर बनाएर समाचार लेख्या हो भन्ने कुरा आयो। राजनीतिमा प्रगतिगत परिवर्तनको खोज भनेर तीनटा दलका शीर्ष नेता सहितको फोटो सहितको लेख छ किशोर नेपालको। अध्यादेशको शासन बन्द गर, संसदबाट अघि बढ भनेर कान्तिपुरले अरायो। हेर्नु सम्पादकीयको रूपमा यो अगाडि बढ्छ। चिनिया ऋणलाई पासो ठान्नुहुन्छ भने पश्चिमाहरूको ऋण त ब्ल्याक होल हो भनेर भनेछन्। कसले भन्यो भन्दा युनसोङ हाङ यी प्राध्यापक रहेछन्, यिनले भनेका रहेछन्। कान्तिपुरमा यिनको अन्तर्वार्ता छ पुरै पेजमा। चिनिया ऋणलाई पासो ठान्नुहुन्छ भने पश्चिमाहरूको ऋण त ब्ल्याक होल हो भनेर भनेछन्। कान्तिपुरको भित्री पृष्ठमा उनको फोटोसहित पुरै पेजमा इन्टरभ्यू छ। दीपले सम्झिए प्रेम दोजको बाचा, यो शीर्षकको युवा ग्यालरी छ कान्तिपुरको भित्री पृष्ठमा। यसपछि नेपाली आइटीलाई कम्पनीलाई अब विदेशमा पनि लगानी सुविधा छ भन्ने कुरा आयो। मन्त्रालयले थाल्यो श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन भन्ने कुरा छ। चिनिँदै कर्णाली बढ्दै लगानी भन्ने शीर्षकका देशका विकासका समाचारहरू पनि छन्। बारीबाटै बिक्री हुन्छ मकै भनेर मकैका गुवा बारीबाटै बिक्री गर्न लगेको गाडीमा लोड गर्दै गरेको फोटोसहित समाचार यो भित्री पृष्ठमा छ। कृषि र औषधीय वनस्पतिको व्यवसायमा सहजीकरणको सहमति भन्ने शीर्षकको समाचार पनि कान्तिपुरको अर्थ वाणिज्यमा छ। अब के छ त खेलकुदतिर? श्रवणको ह्याट्रिक विवेक ह्याट्रिक विकेट पुलिस बलियो भन्ने शीर्षकको यो क्रिकेटको कुरो रहेछ भने सद्भावले जिते ढाकामा उपाधि भन्ने शीर्षकको खेलकुद समाचार पनि छ। अब लागौँ businesspana.com तिर। आफूले नकिन्दाखेरि पत्तुर, किनेपछि एकदमै उत्कृष्ट फन्डामेन्टल र बेचेपछि गर निवेदन दिने डाँगा, शेयर बजारका काका मान्छेले भन्ने डाँगा, मान्छेले भन्ने डाँगा। केशव कोइरालाको इन्भेस्टर भोइस भन्ने शीर्षकमा अन्तर्वार्ता रहेछ। आइपिओको आडमा सहकारीमा जस्तो अर्को लुटकाण्ड मचिँदैछ देशमा भनेर भनेछन्। भिडियो अन्तर्वार्ता पनि छ, हेर्नुहोस्। कि पुरै अन्तर्वार्तामा छाएका छन्, नकारात्मक हुने बेला नकारात्मक हुने हो, अहिले त सकारात्मक हुने बेला हो भनेर कुर्ली छन्। यिनी कुरेर नै बजार बढ्दो रहन्छ भन्ने कुरा। मान्छेलाई बजारले मान्छेलाई नाङ्गै बनाएको कहिले बुझ्छन् हौ भन्ने कुरा आयो। प्रभु ब्याङ्कले सञ्चालकमा 11 जना, प्रभु ब्याङ्कको सञ्चालकमा 11 जनाको मनोनयन दर्ता। सीईओ माथि नक्कली प्रोक्सीको आरोप। जे भए नि गर्छन् क्या गर्छन्। प्रभु ब्याङ्कको सञ्चालक बन्नका लागि 11 जनाले मनोनयन दर्ता गरेका छन्। पुस 26 गते बिहान 11 बजे दिउँसो 1 बजेसम्म, 11 बजेदेखि दिउँसो 1 बजेसम्म खुला गरिएको समयमा संस्थापक समूहबाट 6 जना र सर्वसाधारण समूहबाट 5 जनाले मनोनयन दर्ता गराएका हुन्। ब्याङ्कको पुस 29 गते बाचाड सभाबाट नयाँ सञ्चालक समितिको चयन गरिने भएकोले इच्छुकहरूले मनोनयन दर्ता गराएका हुन्। को को आएछन् यसो पढौँ न भनेको। अब को को आए, को को आए, को को आए त को को आयो, नाम कहाँ छ? अलिकति विश्लेषण रहेछ यहाँ। पहिले सहमतिमा सञ्चालक चयन गरिने भए पनि बालवाला सञ्चालक समितिका बहुमत सदस्य र ब्याङ्कको उच्च व्यवस्थापनले आफ्नो अनुकूलको समिति बनाउन खोजेपछि धेरैले मनोनयन दर्ता गरेको संस्थापक शेयरधनीहरू बताउँछन्। उनीहरूको अनुसार सञ्चालक समितिमा एकलौटी भएकोले ब्याङ्कलाई अप्ठ्यारोमा परेको छ। सन्तुलित समिति बनाउन सहमतिमा अगाडि बढ्नुपर्ने प्रभु समूहको एकलौटी प्रयासले अन्य संस्थापक शेयरधनीहरू जस्तै एसियन लाइफ, शशिकान्त अग्रवाल समूह र मिनबहादुर गुरुङ लगायतका लागि सन्तुलित समिति बनाउने प्रयासमा लाग्न बाध्य बनाएको छ। यसबीच प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओ अशोक शेरचनमाथि नक्कली प्रोक्सीको सङ्कलन गरेको प्रयास गरेको गम्भीर आरोप लागेको छ। शेरचनले आफ्नो अनुकूलको सञ्चालक समिति बनाउन सञ्चारकर्मी र शेयरधनीहरूलाई प्रलोभनमा पारेर प्रोक्सी जुटाउन खोजेको र ब्याङ्कको आन्तरिक विषयमा अनियमितता गरेको आरोप छ। शेरचनमाथि आर्थिक हिनामिनाको गम्भीर आरोप लगाउँदै अदालतमा दुईवटा मुद्दा दायर भइसकेका छन्। पाटन उच्च अदालतले नेपाल राष्ट्र ब्याङ्क ऐन 2073 अनुसार उनलाई सीईओ पदमा नरहने आदेश दिए पनि शेरचनले पुनरावेदन माग गरेका छन्। सञ्चालक समितिमा प्रभु समूह, एसियन लाइफ समूह र अन्य नागरिक लगानी कोषको प्रतिनिधि रहेका छन्। तर सर्वसाधारण समूहबाट प्रतिनिधि चयनमा शशिकान्त अग्रवाल समूहको भूमिका महत्त्वपूर्ण छ। सञ्चालक चयन र ब्याङ्क व्यवस्थापनलाई लिएर प्रभु ब्याङ्कभित्र आन्तरिक विवाद गहिरिएको छ भनेर यो समाचारमा भनिएको छ। अस्ति सेयर किन बढ्यो किन बढ्यो भनेको यही कारणले बढेको थियो। फेरि त्यत्रो किता खाँदा पनि खोइ ब्याङ्कको सेयर 50 रुपियाँ बढेको भनेर अन्तर्वार्ता दिने फेरि चोरा खन्तीहरू जिउँदैछन्। के का लागि किने भन्ने कुरो चोरा खन्तीहरूले भन्दैनन्। हेर्नुहोस्, यस्ता छन्। हेर्नुहोस्, कुरो बुझ्नु हो, बढाउन थोरै किनेको हो, उसलाई आफूलाई प्रोक्सीलाई चाहिएको थियो, किन्यो, त्यसपछि छोडिदियो। उसलाई रेट बढाउन किनेको होइन भन्ने कुरो चाहिँ आउनु पर्यो। हेर्नुहोस्, आफू जल्न सिफारिस गरिने घाट भन्ने शीर्षकको यो मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन भनेर यो गीत सम्झिएर यो लेख पनि अगाडि बढ्छ। हेर्नुहोस्, यो घाटको नाउँ चाहिँ कृष्णहरि बरालको शब्दसँगै आएको हो।
यो श्री बुढी गङ्गा जमुना मुक्तिघाट भनेर भनिएको छ। यो चाहिँ समाचार क्लिक मान्नुमा छ, मैले जानकारी मात्रै गराउने काम गरेँ। ऊर्जा मन्त्रीलाई अदालतको झड्का, प्राधिकरण सञ्चालक नियुक्ति विरुद्ध अन्तरिम आदेश। ल, एउटा झड्का एउटा पाटन उच्च अदालत पाटनबाट आएको रहेछ, यो कुरो पनि यही थियो। बुद्ध एयरले एक वर्षमा दियो 26.5 लाखलाई सेवा, यात्रुको सङ्ख्या बढ्दा समेत किन घट्यो बजार हिस्सा भनेर यो बुद्ध एयरको लगातार समाचार आएको आइछ राम्रोको, तर बजार हिस्सा घट्यो भन्ने कुरो छ। नियामकले कस्न थालेपछि किस्ताबन्दीको सट्टा धमाधम एकमुष्ट भुक्तानी गर्दै इन्टरनेट सेवा प्रदायकलाई हेर्नुहोस्, सरकार राजस्वमा वृद्धि भएको कुरा यहाँ देखिन्छ। पुरानो पैसा उठ्यो हेर्नुहोस्, यो इन्टरनेट सेवा प्रदायक कम्पनीले यो दिनुपर्ने भुक्तानी एक किस्ताबन्दीको सट्टा पटापट तिरेछन् हेर्नुहोस्। नेता तथा कर्मचारी र उच्च पदस्थ व्यक्तिले पुस मसान्त अगावै ब्याङ्कलाई राष्ट्रिय परिचयपत्र बुझाउनु पर्ने। हामीले त बनाएकै छैन, खोइ कहिले बुझाउने थाहा छैन। बुझाऊ बुझाऊ, जसले बनायो बुझाऊ। किन गर्यो घट्यो भारतमा फुड कल्चर माथि खर्च गर्ने तरिका, दाल चामलको खपत 5%ले घट्यो। सब मोमो चाउमिनतिर लाग्यो हेर्नुहोस्, मोमो चाउमिनतिर लागेर 5% घटिसकेको छ दाल चामलको खपत। त्यहाँ पनि भारत विदेश गयो होला है। फेरि नै अर्थतन्त्रको वित्तीय चित्र मजबुत बन्दै सूचक, ब्याङ्किङ क्षेत्रले सम्हाल्यो आर्थिक लय, यो शीर्षकमा समाचार छ। पूरा पाठ पनि राखिएको छ राष्ट्र ब्याङ्कको डेटाको। यो बिमा पोस्टको समाचार हो। ल हेर्नुहोस्, अर्थतन्त्रले वित्तीय सूचक फेर्यो भन्नेको छ भने ब्याङ्किङ क्षेत्रले सम्हालेको छ लय भन्ने कुरो छ, आर्थिक लय सम्हालेको कुरो छ। यसै कुरो चाहिँ अब भन्दैनन् हेर्नुहोस्, उल्टो उल्टो भन्छन्, ब्याङ्क सिद्धियो भन्छन्, गाह्रो छ। पहिला हाइड्रो पावर सिद्धियो भन्थे, त्यही हाइड्रो पावर 800मा चाहिँ गजब छ हौ, गजब छ भन्थे, ढुङ्गाले हानेर खोलालाई बगाउँछ, खोला छ हाइड्रो पावर भन्थे, त्यो 50-60 रुपियाँ 100 रुपियाँ हुँदाखेरि 800मा गर्दा कायदा छ नि हौ, 5% डिभिडेन्ड दियो भन्न थाल्छन्। यस्तै यस्तै चोरा खाँदै ग्राहक हुन् अर्को बुलका, बुलका ग्राहकको लागि बेच्नु मन छ भने बेलैमा किनेर बस्नुहोस्, नभए चाहिँ आफै ग्राहक बनिएला। प्रचण्डको कुर्सी अगाडि माधव नेपाल र राजेन्द्र लिङ्गदेन काङ्ग्रेसले ओलीको विकल्प खोजेको हो भन्ने शीर्षकको बिमा पोस्टको अर्को समाचार छ। मनको लड्डु घिउसँग खाऊ। आरबिसिएललाई आगामी अडिटको कार्ययोजना पेश गर्न प्राधिकरणको अर्को एक साताको अल्टिमेटम भनेर, जति अल्टिमेटम दिएन टेर्दैन, यस्ता अटेरीहरू छन् हेर्नुहोस्। अब पुल भाँचिएर रोकिएका सवारी वैकल्पिक मार्गबाट सञ्चालन भन्दै हिजो त्यहाँ दुईटा जुधेछ दुम्कीबासमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको पूर्व नवपुरको दुम्कीबासमा पुल भाँचिएर रोकिएका सवारी साधन वैकल्पिक मार्ग प्रयोग गरी सञ्चालनमा आएका छन् भनेर भनिएको छ। अब पुलै भाँचिएपछि त्यो पुल बनेन भने बर्खामा के होला, गाह्रो। भारतमा मोबिलिटी ग्लोबल एक्सपोमा दर्जन इभीको प्रतिस्पर्धा, नेपाली अटो बजारमा चासो भन्ने कुरो हो। क्यापिटल नेपालमा समाचार हो। विश्व ब्याङ्कले पूर्वाधारमा अघि सारेको नयाँ मोडलिटी के हो, नयाँ विधि मार्फत दुई परियोजना छन् भनेर भनिएको छ। यो पनि समाचार क्यापिटल नेपालमा छ। आलु खेतीमा व्यस्त शङ्करापुर र चागुनारायण नदी फाँटका किसान भनेर त्यो आलु लगाउँदै गरेको यो फोटोसहित यो खबर क्लिक पार्नुमा छ। नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा आर्थिक सामाजिक र पूर्वाधार विकासमा असर परेको छ भनेर अर्थमन्त्रीले भनेका छन्। यो कुरा पनि मैले भने, क्यापिटल नेपालमै थियो त्यो। नेपाल र भारतबीच व्यापार र लगानीमा नयाँ सहमति जेबिएफ बैठकले के के प्रमुख निर्णयहरू गर्यो भन्ने शीर्षकको समाचार पनि छ। यसमा एफएनसिसिआईका अध्यक्ष चन्द्रप्रसाद ढकालले भारतमा भएर भन्नुभएको कुरो पनि उल्लेख गरिएको छ। सिंहदरबार नेपाल भारत संयुक्त व्यापार मञ्चको दोस्रो बैठक जुन अघि मैले पढेको थिएँ त्यो यहाँ पनि रहेछ। विदेशी मुद्रा सञ्चित 17 अर्ब डलर नजिक करिब 18 महिनाको आयात धान्ने, ल 18 महिनाको आयात धान्ने पुगेछ हेर्नुहोस्। के माघ 15 अघि नै ओली सरकार ढल्दैछ, तात्यो राजनीति सरगर्मी भनेर यहाँ फेरि पुरै सिरानी पल्टाए जसरी सरकार पल्टन लाग्छ भनेर भनेछन् माघ 15 अगाडि नै। ल हेर्नुहोस्, ती महाकाल ज्योतिषले भने यो क्या हो। 31 करोड 38 लाख बक्यौता तिरेपछि सुबिसु केबल नेटको लाइसेन्स नवीकरण भयो। बिमा प्राधिकरणको अध्यक्षका लागि आवेदन खुल्ला, चाहिन्छ यस्तो योग्यता। ल है, योग्यता चाहिने मान्छे हुनुहुन्छ भने, पुग्ने हुनुहुन्छ भने जानु होला बिमा प्राधिकरणको अध्यक्ष बन्नलाई। अब के छ, 40 मेगावाट क्षमताको राउघाटको स्विच यार्ड निर्माण सुरु भएको छ। यो पनि खबर लगानी न्युजमा छ। अन्तिम समयमा एजिएम गर्ने पुरानो रोग कायमै छ। 3 दिनमा करिब 100 कम्पनीको साधारण सभा हुँदै। ल हेर्नुहोस्, लगानीकर्ता कहाँ जाने हो, गाह्रो। ऊर्जा विकास मार्गचित्र 2081 कार्यान्वयनमा सहजीकरणका लागि इपानले अघि सार्यो 17 बुँदे माग, यो शीर्षकको समाचार पनि छ। विद्युत प्रसारण लाइन यसका प्रकार र प्रयोगका आयाम भनेर ऊर्जा खबरतिर भएका समाचारहरू हुन् भने अरुण तेस्रो आयोजनाबाट 400 परिवारले छुट जग्गाको मुआब्जा पाउने भन्ने कुरो छ। यो पनि सङ्घसभाको मकालु गाउँपालिकामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाका लागि छुट जग्गा अधिग्रहण गरिएका करिब 400 परिवारले मुआब्जा पाउने भएका छन्। ल अर्थबीटतिर गएर प्याट्टै पढिहाल्नु जस्तो समाचार त केही छैन। देशका खोलानालामा आवश्यक वातावरणीय बहाव कम भएकोमा जलस्रोतविदहरूले चिन्ता गरेको कुरा यसमा पनि उल्लेख गरेको छ। यो थियो अर्थबीटको एउटा समाचार।
अब बिजनेस न्युजतिर गइयो भने प्याट्टै पढिहाल्ने समाचार के छ? लगानी समूहमा सूचीकृत 7 मध्ये 5 कम्पनीले दिँदैछन् ल सेयरधनीलाई लाभांश, कुनको कति? ल हेर्नुहोस् है, लगानी सम्बन्धी लगानी समूहमा भएका कम्पनी 7वटा मध्ये 5वटाले दिए, त निफ्रो र अर्को एउटाले दिएन। हेर्नुहोस्, यो वर्ष 5 रुपियाँ पनि दिएन। गाह्रो पारो गाह्रो पारो भन्दै आजको लागि सङ्कलित समाचारहरू सकिए। 8 तारिक र 8 तारिकको डेटा छ राष्ट्र ब्याङ्कको, त्यो डेटा अस्तिभन्दा एक दिन अगाडिको हो। टोटल डिपोजिट चाहिँ अलिकति घटेछ, 6,681, अघिल्लो पटक अघिल्लो दिन थियो 7 तारिकमा 6,691, आज 12 तारिक हो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5,942 छ यो 8 तारिकमा, अघिल्लो दिनभन्दा 10 बिलियनले घटेको छ। अदर व्यापारी टोटल डिपोजिट छ 739, यो बराबरै हो। टोटल ल्यान्डिङ 5,382, अघिल्लो दिनभन्दा झन्डै 7 बिलियन ल्यान्डिङ बढेको रहेछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,769 छ, यता झन्डै झन्डै 7 बिलियनले बढेको हो कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ। अदर व्यापारी टोटल ल्यान्डिङ 613 बराबर नै छ। सिडी रेसियो छ 79.27, अन्तर्ब्याङ्क ब्याजदर 3 छ। ल यो थियो राष्ट्र ब्याङ्कको डेटो 8 तारिकको पढियो। खेलप्रति बालकको लगाव भन्ने शीर्षकको आजको प्रेरक प्रसङ्ग छ। एक स्कुलले बालक हरेक दिन फुटबल अभ्यासका लागि मैदानमा आउने जाने गर्थे, तर उनी कहिल्यै टिममा सामेल हुन सकेनन्। उनी अभ्यास गर्दा उनका पिता मैदानको छेउमा बसेर प्रतीक्षा गरिरहन्थे। अन्तर स्कुल फुटबल प्रतियोगिता सुरु भयो, तर 4 दिनसम्म ती बालक अभ्यास गर्न आएनन्। बालकको स्कुल क्वार्टर फाइनल हुँदै सेमी फाइनल प्रवेश गर्यो, तैपनि उनी खेलमा आएनन्। तर जब उनको स्कुल फाइनलमा पुग्यो त्यसपछि उनी मैदानमा पुगे र प्रशिक्षक सहित आफूलाई पनि टोलीमा सामेल गरेर फाइनल खेल्न दिन अनुरोध गरे। उनले भने, हजुरले मलाई जहिल्यै रिजर्भमा राख्नुभयो, कहिल्यै खेल्न दिनु भएन, आज एकपटक मौका दिनुहोस्, म हजुरलाई निराश पार्ने छैन। प्रशिक्षकले भने, म तिमीलाई आजको खेलमा पनि मौका दिन सक्दिनँ, किनकि टोलीमा तिमीभन्दा निकै राम्रा खेलाडी छन्। आज फाइनल खेल भइरहेको छ, स्कुलको इज्जत दाउमा छ, म कुनै खतरा उठाउन चाहन्न। बालकले फेरि पनि आफूलाई मौका दिन अनुनय गरिरहे। बालकको उत्कृष्ट इच्छा देखेर प्रशिक्षकले उनलाई अनुमति दिए। खेल सुरु भयो। बालकको हावाको गतिमा उत्कृष्ट खेलको प्रदर्शन गरे। जब जब आफ्नो बल नजिक भेट्थे गोल गरेरै छाड्थे। त्यसैले उनी टोलीका नायक बने र उनको स्कुलले खेल जित्यो। खेल समाप्तपछि प्रशिक्षकले भने, मैले यसअघि तिमी कहिल्यै यसरी खेलेको देखेको थिइनँ, यो चमत्कार कसरी सम्भव भयो? बालकले भने, सर, आज मेरा पिताले मैले खेलेको हेरिरहनु भएको थियो। प्रशिक्षकले पहिले उनका पिता बस्ने स्थानमा हेरे, त्यहाँ कोही थिएन। उनले प्रश्न गरे, खोइ त तिम्रा पिता कहाँ हुनुहुन्छ? बालकले गम्भीर हुँदै भने र उत्तर दिए, सर, मेरा पिता दृष्टिविहीन हुनुहुन्थ्यो। यसअघि उहाँले कहिल्यै मेरो खेल देख्न सक्नु भएन। 4 दिन अघि उहाँको मृत्यु भयो। यसैले आज उहाँ माथिबाट मेरो खेल हेरिरहनु भएको छ। बाबाले हेरिरहेको उत्साहमा मैले यसरी खेल्न सकेँ आज भनेर ती बालकले ती प्रशिक्षकलाई भनेको कुरा थियो। खेलप्रति बालकको लगाव भन्ने शीर्षकको आजको नयाँ पत्रिकाको प्रेरक प्रसङ्ग। अब एउटा म्यासेज आइपुगेको छ, यो म्यासेज पढ्नै पर्छ जस्तो छ। हेर्दाखेरि हाम्रो शेयर बजारसँग सम्बन्धित हो, अलि लामो चाहिँ लामो छ। पुँजी पुर्याउन नसक्ने ब्रोकर मर्जको कुरा आएछ, नियम बन्दैछ भन्ने समाचार पनि पढ्न पाइएको छ। वास्तवमा सबै विकल्पहरू खुल्ला राख्नुपर्छ, यो सही हो, तर कारोबारको सम्बन्धमा ब्रोकरले कोलाटरल लोडमा गर्ने मनपरी र लगानीकर्ताहरूसँग गर्ने अन्यायपूर्ण व्यवहारमाथि नियमन गर्नु आवश्यक छ। वास्तवमा 25% पैसा खातामा लगाएर 100% कारोबार गर्न पाउनु भनेको 75% ब्रोकरले ऋण दिनु हो, चाहे त्यो 1 मिनटका लागि होस् या एक दिन या 2 दिन, कुनै समय, चाहे ब्याज लिएर होस् वा नलिकन ब्रोकरले आफूसँग नै नभएको पैसा कसरी कारोबार गर्न कसैलाई दिन सक्छ? यसको जवाफ नेपाल विद्युत बोर्ड, नेपाल राष्ट्र ब्याङ्क या नेपाल स्टक एक्सचेन्जले दिनुपर्छ। के यसरी नै ब्रोकरहरूले पनि आफूसँग नभएको अर्बौं पैसा कसैलाई एक दिन वा 2 दिनको लागि ऋण दिन सक्छन्? सम्भव त सकिँदैन। यदि ब्रोकरले कारोबारका लागि कोलाटरका रूपमा ऋण दिन्छ भने मार्जिन कारोबार गर्न किन सक्दैनन्? यो कागजी खरिद कारोबार नेप्से र विद्युत बोर्डले रोक्न चाहँदैन, किनकि यो रोकेर 100% नगदी कारोबारमा जानका साथ यी सबैको कमिसन सुक्छ। ब्रोकरले कोलाटर नपाएर ब्रोकरले कोलाटरका नाममा सेयर किन्नेलाई पैसा दिएको पैसा समयमा नपाउँदा बिक्री गर्नेको पैसा ढिला गरेर कानुनी धज्जी उडाइरहेको देखिन्छ। अनि त्यसबाट नेप्से र विद्युत बोर्डले नै पैसा बनाइरहेका छन्। कारोबारलाई नगद र मार्जिनमा सीमित गरिनुपर्छ। यस्ता कोलाटरल लोड जस्ता कुरा बन्द गरिनुपर्छ। बजारमा अति धेरै अनियमितताको प्रमुख कारण यो पनि हो। पुँजी नपुर्याउने ब्रोकरका शाखा बन्द गराइदिने, उनीहरूलाई संस्थागत कारोबार गर्न नदिने, तर खुद्रा कारोबार गर्न दिने र खरिद भएको कारोबार सीमा तोकिदिने जस्तो जस्तो दिनको बढीमा 20 करोडको बिक्रीमा सीमा नतोक्दा पनि हुन्छ। ब्याङ्कको निक्षेपको बिमा गरे झैँ ब्रोकरहरूले कारोबारको बिमा अनिवार्य गर्ने, खोइ दिदुबर बोर्डका नयाँ अध्यक्षले केही गर्छन् कि हेरौँ भनेर यो पनि पढिदिनु सही सर भनेर पठाउनु भएको थियो। उहाँलाई धन्यवाद व्यक्त गरेँ। कसले लेखेको थियो यो चाहिँ जानकारीमा आएन। रविन्द्र भट्टराईको पोस्ट हो रे, फेसबुक पोस्ट भन्ने कुरो आयो। ल रविन्द्र भट्टराईको पोस्ट हो भने अलिअलि त लेखेछन्, तर विदेश गएपछि धेरै कुरा फुर्छ भन्छन्, नेपालमा बसेर नफुर्या हो कि भन्ने कुरो लगाएर हेर्नुहोस्। म त भनिदिन्छु, रिसाए रिसाउँछन्, घुसाए घुसाउँछन्। पासपोर्ट हातमा बोकेपछि धेरै कुरा फुर्छ, गाह्रो छ गाह्रो। कहाँ जाउँ भन्दा कविवरतिर लागौँ। हेर्नुहोस्, विदेश गएपछि धेरै कुरो फुर्छ, हेर्नुहोस् गाह्रो छ। अब बा सके सहन्छन्, नसके पनि सहन्छन्, बा सके सहन्छन्, नसके पनि सहन्छन्, बा बिरामी छैनन् तैपनि सन्चै छु भन्छन्, बा घरभरि परिवार हुँदा पनि एक्लै एक्लै हुन्छन्, बा रोएको देख्दैन कसैले ढोकामा चुकुल लगाएर रुन्छन्, बा काल आएर घरमा तेरो परिवारबाट एकजना नली जान्न भन्यो भने भन्छन् बा मलाई लैजा भनेर यो हिजोको थियो यो कविता बा भन्ने शीर्षकमा यो अर्जुन पराजुलीले लेख्नुभएको हिजोको कविता थियो। अब हिजो बेलुकाको छ, यहाँ सत्तामा बस्नेलाई कानुन लाग्दैन, केवल लुटौँ लुटौँ लाग्छ भनेर लेखिएको थियो भने अहिलेको तातो छ भर्खरै आएको, मेरो देशमा युवा नेता हुन मेरो नेता कहिले मर्छ भनेर पर्खिनुपर्छ। हेर त मटन काजीलाई भनेको, मेरो देशमा युवा नेता हुन मेरो नेता कहिले मर्छ भनेर पर्खिनुपर्छ भनेर मटन काजी चुइङ्गम भट्टराईलाई भनेछन्। हेर्नुहोस् गाह्रो छ यिनीहरूलाई पनि। भन्दै आजको लागि मसँग भएका सम्पूर्ण सङ्कलित सामग्रीहरू सकिए। बल्ल बल्ल धकेल्दा धकेल्दा 500 जना पुग्नु भएको रहेछ समाचार सुन्ने। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्छु। शुभ बिहानी नमस्कार भन्दै सुरु भएको च्याट हो। हेर्नुहोस् है, क्यापिटल दरबारमा आज चाहिँ लाइभ आएको छ भन्ने कुरो छ। हिजो अस्ति साथीले अल्छी गर्नुभयो भन्ने कुरो थियो, यसरी अल्छी नगर्न पनि आग्रह गरेको छु। आज पनि बजार घटाम ब्याङ्कलाई फिनिस भनौँ भन्ने कुरो रहेछ। हेर्नुहोस् सबैको सम्पत्ति आज बढोस् भन्ने कुरा पनि सधैँ छ। म खुसी भएर जिउनुहोस्, हरेक साँझ धाम मात्र होइन जिन्दगी पनि ढलिरहेको छ भनेर भन्नुभएको छ। अनलाइन गुनासो गर्ने मानिसहरू चिन्ता, डिप्रेसन र तनावबाट पीडित हुने सम्भावना बढी छ भन्ने कुरा आयो। अब हट ब्याग तताएर छातीमा राख्नुहोस्, घाँटीसम्म छुने गरी रुगाखोकी र चिसो हुँदैन यो भएको बेला भन्नुभएको छ। धन्यवाद यहाँको सुझावको लागि, म मनन गर्नेछु। आज रेड ग्रिन के हुन्छ त? भोलि स्योर त रेड हो, आज ग्रिन रेड थाहा भएन, भोलि स्योर रेड हो। ये ताल छ। अनमोल बाणी कहिले नबिर्सिनु, टेक्निकल एनालाइसिसको टी नजान्ने धर्के प्लस माइनस भगवानको नाम लिएर सोझा साझा जनतालाई मुर्गा बनाउने इन्फ्लुएन्सरको लैलैमा लागेर एलएल स्टक बाई सेल गर्दा हातमा लड्डु हुने बेला लड्डु महा मात्रै हुन्छ कि महात हुन्छ के भन्नुभएको छ। मैले लेखा प्याट बुझिनँ, हेर्नुहोस् के भन्नु खोज्नु भएको थियो। म दुई दिनदेखि क्लब हाउसमा छैन। नेपाल सर सिएफसिएल र एमपिएफएलको के छ नयाँ न्युज भन्नुभएको छ। I don't कनो, I don't कनो भनेपछि कनो। India.com business meet भन्ने कुरा आइडिया भएन, यो सायद त्यो अघिको समाचार थियो होला, त्यो चन्द्र प्रसाद ढकालले भनेका कुराहरू त्यही होलान्, गर्लान् जे गर्लान् गर्लान्। हेर्नुहोस् धेरै कुरा चिन्ता लिने होइन। यो सर्कुलर ट्रेडिङको लागि टुल्स हो कि के हो भन्नुभएको छ। सरसामान समेत किनबेच गर्न पाउने सबैभन्दा सस्तो सेयर एसआइएलपी छ भनेर प्रचार गरेर 10 किता किनेर 100 किता किनेर प्रचार गर्ने काम नगरौँ। करोडौँ किता किन्ने मान्छे पुरा चिल्ड छ, हेर्नुहोस्, त्यो हाम्रो काम होइन। एक दुई तिन वर्षको लागि कुनै ब्याङ्कमा लगानी गर्दा ठिक हुन्छ भन्ने एकजना लगानीकर्ताको प्रश्नमा लक्ष्मी बुल सरको उत्तर, पिसिबिएल, निका र एसबिएलमा लगानी गर्नुहोस्, कमाउनु हुनेछ। क्लब हाउस हेलो दरबार साक्षी, समाचार मन्त्री माटसाब, सूचना मन्त्री कमल अर्याल र 5% मन्त्री प्रकाश पन्त ल हेर्नुहोस् पुरा रेकर्ड राखेर बसेका छन्। अबको 2-3 वर्षमा राम्रो आम्दानी कहाँबाट हुन्छ भन्दा पिसिबिएल, निका र एसबिएल भनेर लक्ष्मी बुल सरले भन्नुभएको छ। ल यहाँहरू सबैलाई जय होस्। खटखटलाई डिलिस्टिङ गर्नुपर्छ नेपाल सर भन्नुभएको छ। हेर्नुहोस् गर्नुहोस् गर्नुहोस्, के के गर्ने हो गर्नुहोस्, बजार चाहिँ बढाउनुहोस् भन्ने कुरा आयो। हेर्नुहोस् जनताले बजार बढोस् भनेर आश गरिरहेका छन्। 8 बजेर 5 मिनट भइसक्यो, आइदिनु भयो, सुनिदिनु भयो। आज आउनुहुने सुन्नुहुने 500 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै मैले रुम बन्द गर्छु। यहाँहरू सबैको जय होस्, सबैलाई राम्रो होस् हेर्नुहोस् भन्ने कुरो सँगै ल भोलि बिहान ठिक 7 बजे फेरि आउँला, स्वास्थ्यले साथ दिएसम्म भन्न सकिन्छ। आज कस्तो भयो, अलिकति बिचमा अलिक डिस्टर्बेन्स आयो, अहिले चाहिँ अलिकति खुल्ला छ। 3 दिनदेखि नेपाल वितरक सङ्घको साधारण सभाको तयारी, बिहानदेखि बेलुकासम्म, राति कहिले 1 बजे, कहिले 2 बजे, कहिले 12 बजे आइपुग्ने, बिहान जुरुक्कै उठेर कुद्नुपर्ने, यो कारणले गर्दा 2 दिनदेखि न राम्रोसँग निन्द्रा, न राम्रोसँग चैन, न राम्रोसँग खाना, पुरै सेड्युल बिग्रेको थियो, त्यसले गर्दा पनि अलिक स्वास्थ्य स्थिति बिग्रेको थियो भन्दै क्षमा माग्दै भोलि बिहान 7 बजे आउँला। अहिलेको लागि यति नै। नमस्कार, जय होस् सबैलाई, नमस्कार, धन्यवाद।